दुईजना मान्छे भएपछि अनि दुईजना मान्छे जाँदैन भनेपछि सुमोमा अनि के अरे त्यो सुपरमा आएछ। उसको जुत्ता, उसको चप्पल, उसको झोला यहाँ चौकीमा छ अरे। मसँग बसेको भाइ हो, यहाँ जुन आउनुहुने चाहिँ यहाँ गाउँमा बस्नुहुने भाइ दाइ हुन्, अघि जाने मेरो सोल्टी र दाइ हो, मसँग बस्ने। अनि उसको त्यो जुत्ता चप्पलहरू हो कि होइन, अनि गाउँमा नेट चल्दैन रहेछ, त्यो भएर उसको त्यो जुत्ता र उसको ब्याग पनि मैले हेर्न पाइनँ। मसँगै बसेर पढ्ने भाइ हो, आज उसको साइला दाइको बिहे थियो, सो त्यो भएर हामी गाडी लिएर आएको थियौँ। उसको चाहिँ एक्जाम भएर ऊ हिजो आउँदै थियो। हजुर। अनि विशाल सुनवार नाम गरेर अनि आउने मान्छेले सब लिएर आउनुहुन्छ भनेर हामी ढुक्क घरमै थियौँ। बिएससी सबै अब क्यान्सल गरेर होइन, हाम्रो संस्कारमा त अब त्यो काटमार एउटा मरिसकेपछि त्यो राख्नु हुँदैन, त्यो सबै आउट गरेर अब लास आउँछ भनेर विशाल सुनवार प्रशासनमा सोद्धा पनि, मन्त्री हस्पिटलमा सोद्धा पनि राति 9-11 बजीसम्म, 11 बजीसम्म हाम्रो मान्छे जानुहुन्छ, यो मान्छे नै होइन भन्छ होइन। हस्पिटलले भन्छ विशाल सुनवारको डेड बडी छ, सनाखत गर्नु आएको छैन भन्छ। हाम्रो मान्छे 6 चोटि जान्छ, यो मान्छे हुँदै होइन। मेरो त 23 वर्षको भाइ हो, स्टुडेन्ट भाइ। अनि हाम्रो मान्छेले भन्नुहुन्छ त्यो त जुङ्गादारी उम्रेको मोटे मान्छे छ, त्यो हुँदै होइन भन्छ। अनि हजुर, अनि
त्यही मान्छे हो, त्यही मान्छे हो। हामीले सुनवार, विशाल सुनवार कि के भनेको हेरेको त्यही मान्छे हो।
हजुर हजुर हजुर।
त्यो मान्छे होइन भनेको छ भन्न चाहिँ सबै।
अनि हामी त अब डेड बडी त्यहाँ छ भने त हामी आउँछ भनेर हामी घरमै रोकेको। सो त्यो मान्छे होइन, उसको मान्छे आएर सनाखत गरी लगिसक्यो भनेपछि त हामी काठमाडौँमा पनि हरेक हस्पिटल घाइतेपुराको हस्पिटलमा पनि हामीले सोधीखोजी गऱ्यौँ। 24 घन्टा भयो, तपाईँ हामी सबैलाई थाहा छ एक्सिडेन्ट भएको होइन। 24 घन्टासम्म त कि कोमामै गयो होइन, 24 घन्टासम्म उसलाई केही न केही यादगार आउँछ होला नि त, त्यो पनि छैन। ऊ बेपत्ता लिस्टमै पऱ्यो। तपाईँहरूले कति केही सुन्नुभएको छ होइन, मेरो त नेट चलेन, मैले राम्रोसँग अपडेट हेर्नु पाएको छुइनँ। यति कतिजना बेपत्ता छ भन्ने कुरा मलाई जानकारी छैन। त्यस कारणले गर्दाखेरि म त्यो घटनास्थलसम्म पुगौँ, त्यो चौकीमा त्यो सामान हेरौँ र एउटा नेट चल्ने ठाउँमा बेपत्ता चाहिँ अहिलेसम्म तपाईँहरूले कतिजनाले सुन्नुभएको छ कि यतिजना बेपत्ता छ भनेर कसैलाई थाहा छ भने मलाई अपडेट गरिदिनुहोस् प्लिज।
छ, दुई तिनजना अझै छ, हाम्रै भेटेको छैन यहाँ, हाम्रै भेटेको छैन के।
बिहान बिहानसम्म त एउटा बहिनी भेट्यो कि के लेडिज भेट्यो।
हो। अनि अब हतारमा 4जना मान्छे झर्नुभएको बिचरा हिजो होइन, पकेटमा त्यही छ उनीहरूको त्यो विगत नै फर्किने मान्छे हौँ आज प्रोग्राम सकिएर होइन। हामी अलरेडी काठमाडौँ ऊ चाहिँ एक्जामले गर्दा ऊ छुटेको मान्छे हो। म जानु सक्छु कि सक्दिनँ, तपाईँहरूको पनि हो, तपाईँहरूको माग के छ त्यो पनि
एकजना होइन,
होइन, हामी त 3-4 जना सुमो होइन त्यो उयो
सुन्न पाऊँ। बच्चा छन्, सुमो होइन, हाम्रो प्राइभेट गाडी हो, हामी फ्यामिली नै छौँ। हौ
त्यसो भए यो माथिबाट जानुहोस् न ल, यो माथिबाट
नानी।
होइन, मन्थली प्रशासनमा गएर त्यो चौकीमा उसको त्यो जुत्ता, उसको झोला हेर्नु छ। मसँग बसेको भाइ हो, मेरो भाइ स्टुडेन्ट हो होइन। यो जानकारी अगाडि कतै अवरोध छ भने तपाईँहरूले जानकारी
छ, 3-4 ठाउँमा छ, तपाईँहरू पनि बस्नुपर्छ। अवरुद्ध गर्नलाई यहाँ तपाईँहरू पनि बस्नु पर्यो।
बस्छु, म बस्छु, किनकि मैले त एउटा कल
हामीलाई न्याय चाहियो भनेर तपाईँहरू एक दुईजना जानुहोस्, एकजना यहाँ बस्नुहोस्, एकजना त्यहाँ बस्नुहोस्, न्याय माग्नुलाई नै बसेको हो हामी यहाँ।
एकदम म भनिहालेँ त तपाईँहरूकै पक्षको मान्छे हुँ, तर प्रशासनले कसरी चाहिँ खोजीको कार्य गरिरहेछ मेरो बेपत्ता भाइको होइन, त्यो बुझ्नुलाई प्रशासन पुग्नु छ। पुलिस चौकी पुगेर मेरो भाइको त्यो सामान हो कि होइन कन्फर्म गर्नु छ के।
तपाईँ एकजना छिर्नु सक्नुहुन्छ, स्कटिङ गरेर लान्छ हाम्रै मान्छे, तपाईँ जानु सक्नुहुन्छ।
म काठमाडौँ
गाडी चाहिँ छोड्न मिल्दैन क्या, किनकि
आज मेरो भाइ साइलाको बिहे थियो, त्यो मेरो बेपत्ता हुने भाइ ठुलो कान्छा हो। अनि हामी सपरिवार काठमाडौँबाट आएको थियौँ, मेरो परिवार।
हामी अर्को
विशाल सुनार भन्ने लेखेको छ तर बडी छैन कि।
नाम चाहिँ एउटा न्युजले दिएको छ विशाल सुनवार डेड बडी छ भन्थ्यो मन्थली हस्पिटलले हामीलाई।
हेलो।
हामी त्यो डेड बडी घरमै आउँछ भनेर हामी पर्खेर बसेको मान्छे हौँ।
उहाँ दिदीलाई स्कटिङ गरेर लैजाउँ, हाम्रो त्यहाँ माथि के आउँछ निष्कर्ष त्यहाँदेखि अहिले 5-6 बजे जाउँ भन्छ किनकि हामी सबै पीडित, हामी त्यसकै न्यायकै लागि बसेको हो।
10 बजे विशाल सुनवार होइन, धोबीतिरको कोही तामाङ समुदायको व्यक्ति हो, त्यो नाम चाहिँ हाम्रो परेछ भनेर भनिसकेपछि हामी झरेको हौँ। हामी कुनै रहरले झरेको होइनौँ।
त्यसैले
ठिक छ, ठिक छ दिदी, तपाईँको हामीले
उमाकुण्डा 6 ढुङ्गे।
उहाँले चाहिँ चिन्नु हुने रहेछ,
अनि
तपाईँलाई म स्कटिङ गरेर लिएर जान्छु एकजना भाइसँग।
हजुर स्कटिङ गर्नुहोस्, मेरो बच्चा पनि छ, म मन्थलीमै रोक्छु।
उहाँले चाहिँ चिन्नु हुँदो रहेछ, त्यही भएर स्कटिङ गरेर उहाँलाई चाहिँ बाइकमा पुर्याइदिने जिम्मा हाम्रो भयो, हस्पिटलमै पुर्याइदिने जिम्मा भयो क्या।
आज तपाईँहरूको माग के छ त्यसमा म पनि साथ दिन्छु।
एउटै
एउटा कुरा मैले प्रशासनसम्म पुऱ्याउनुहोस्, पुलिस चौकीसम्म पुऱ्याउनुहोस् र जहाँ घटना स्थलसम्म पुग्ने मेरो मन छ त्यहाँसम्म पुऱ्याउनु सक्नुहुन्छ कि हुँदैन तपाईँहरू भन्नुहोस्।
दाइहरू उताको उतै छँदैछ, तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्छ, एकछिन यहाँनिर बस्नु, अर्को गाडी चाहिँ हाम्रोतिर छ, अरनिको बस्छ।
यहीँ त यार।
पुग्छ, तपाईँ पुग्नु जानुहोस्।
हामी एउटै पक्षको मान्छे। मेरो गाडी
के बाबा गाडी तपाईँलाई पुर्याइदिन्छौँ त हामी। तपाईँलाई स्कटिङ गरेर त्यहाँसम्म पुर्याएर मान्छे देखाएर आउँछौँ। तपाईँहरू बस्नु, हाम्रो सल्लाह पनि हुँदैछ क्या, माथिको अहिलेसम्म हराएको मान्छेहरू खोजी कार्य हुनु पर्यो भनेर त्यहाँनिर हामीले दबाब दिएको दिएै छ, उनीहरू पनि खोज्दैछौँ, एकछिन नआत्तिनु 5-6 बजेसम्म भन्ने कुरो छ क्या।
अनि त्यसपछि हामी एउटा उ गरौँला, तपाईँ हामी सबैको सल्लाह गरौँ।
त्यसैले तपाईँलाई चाहिँ अहिले चिनाउनुको लागि चाहिँ जानु सक्नुहुन्छ क्या, एकछिन बस्नु। तिन ठाउँमा छ, तिन ठाउँमा हामी
अहिले सुन्नु है, अहिले सुन्नुहोस्, अहिले पछि फेरि तपाईँको अरू अरू व्यक्तिहरू पनि आवश्यक पऱ्यो भनेदेखि गाडी चाहिँ हामी जान
हजुर अझै पनि होइन, ठिक छ, 6 बजी 10 बजी कुराउला, केही पनि छैन।
ल जानुहोस्, तपाईँ चाहिँ जानुहोस्।
तर मेरो बेपत्ताको खोजी कार्य आज अगाडि कति बढ्छ त्यसमा पनि अनिश्चितकालीन भयो भने त
हो, त्यही भएर जानुहोस्, भोलि पनि बस्नु पऱ्यो नि।
मेरो आफ्नै भाइ मसँग बच्चैदेखि पढेर 23 वर्ष भएको मेरो लक्का जवान भाइ।
अब तपाईँ बस्नु त, तपाईँको दुईजना लानुहोस् ल, उहाँ र दाइ र उहाँलाई लानुहोस्। हेलो, म फोन गर्छु उता फोन, हेलो म फोन गर्छु त्यहाँ के।
भला पनि यत्रो त्रिपुमा यत्रो घटना भन्दाखेरि यतिखेर कुनै पनि आएन नेता प्रशासन, कुनै पनिले फोन गर्दा फोन उठाएन भन्ने कुरा ठुलो घटनाको रूपमा रहेछ।
हेलो,
यो ठुलो घटनामा हामी लिनेवाला छ। अब यत्रो घटना हुँदा पनि उनीहरूले यो गर्छु भनेर कोही पनि
होइन, धेरै नजानु, एउटा तिनजना लानु उसैले लान्छ।
स्थानीयमा
तपाईँहरू चाहिँ जानु न, चिन्ने मान्छेले।
गाडीको मनामनी भयो पहिलो कुरो, गाडीको मनामनी छ
त मलाई 9765
15-16 वर्ष नपुग्ने गाडी चलाएर हिँड्छ, अरू कहाँतिर लान्छ
9765 मलाई हान।
यति गर्छ यति भनेर त हुन्छ नि।
यहाँ चाहिँ आन्दोलन भइराख्दाखेरि पनि एम्बुलेन्सहरूलाई अनि अत्यावश्यक कामहरूलाई चाहिँ यहाँ छोडिरहेछ, बिरामीहरूलाई चाहिँ टक्क यहाँ छोडेर छ।
किन हो, कसरी हो? अब इन्ट्री पनि हुनु, किनकि इन्ट्री भयो भने कतिजना यात्रु कहाँ आइपुग्यो, कतिजना यात्रु यहाँसम्म जाँदा कति यात्रु चढ्यो, कति यात्रु झऱ्यो भन्ने कुरो पनि सबै थाहा हुन्छ नि त। इन्ट्री गर्नु पर्यो नि त। इन्ट्री नै भएन भने तपाईँको हिजो भएको दुर्घटनाको गाडीमा कुनैले 47, कुनैले 21, कुनैले 42, कुनैले 22, कुनैले 12 जना। अनि इन्ट्री नै नभएको गाडीमा त भएन, इन्ट्री नै नभएपछि त कसरी बोलाउने?
त्यो दुई रात कुर्दाको खोकी अहिले पनि
यो।
बोलेन कि यतातिर यो हट्नु पर्यो नि त।
र त्यहाँ फाइनली हिँडिसक्यो है, सबै जाम भइसक्यो। यताबाट आउने क्रम चलिरहेछ, यताबाट जाने क्रम चलिरहेछ। फाइनली जाम सकिसकेको छ यता चाहिँ।